धार्मिक, सांस्कृतिक र पर्यटकीय प्रचुर सम्भावना बोकेको बाजुराको वुढीगंगा नगरपालिकाले विकासका पूर्वाधार निर्माणलाई जोड दिएको छ। क्षेत्रफलका हिसाबले सानो तर कृषिको प्रचुर सम्भावना बोकेको नगरपालिकाले कृषि क्षेत्रको विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। एक रिपोर्ट।
धार्मिक, सांस्कृतिक र पर्यटकीय प्रचुर सम्भावना बोकेको बाजुराको वुढीगंगा नगरपालिकाले जनसहभागितामूलक विकासलाई आत्मसात गर्दै अघि बढिरहेको छ। स्थानीयका आधारभूत आवश्यकता परिपूर्ति गर्न नगरपालिकाका योजना केन्द्रित छन्। क्षेत्रफलका हिसाबले सानो तर कृषिको प्रचुर सम्भावना बोकेको नगरपालिकाले कृषि क्षेत्रको विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। विकासका पूर्वाधार निर्माणमा जोड दिएर नगरलाई समृद्ध बनाउने वुढीगंगा नगरपालिकाका जनप्रतिनिधिको योजना छ।
त्यसकारणले हाम्रा त चुनौतीहरू छन्। अहिले तपाईँको एकै खालको नेपालभरि स्वास्थ्यका भवनहरू भन्नुहोस्, कृषिका भवनहरू भन्नुहोस् या सरकारले चाहिँ निर्धारण गरेका सरकारी भवनहरूको मापदण्ड एकै किसिमको छ र त्यसलाई जाने पैसा पनि एकै किसिमको छ। र हामी कहाँ भौगोलिक विकटता छ, लागत बढी हुन्छ। मैले पटक पटक भनेको छु, हामी कहाँ लागत धेरै लाग्छ त्यही बनाउँदा।
भौगोलिक विविधता, विकटता, अशिक्षा, बेरोजगारी र रूढिवादी आदि विभिन्न समस्या हुँदाहुँदै पनि विगतभन्दा अहिले शिक्षा, स्वास्थ्य, सञ्चार, जनचेतना लगायतका क्षेत्रमा जनप्रतिनिधिले महत्त्वपूर्ण काम गरेका छन्। नगरपालिकाले शुक्रबार व्यवसायिक कृषि नगरको समृद्धि भन्ने नाराका साथ नगर प्रमुख उत्कृष्ट कृषक पुरस्कार वितरण, कृषि मेला प्रदर्शनी तथा कृषि सम्बन्धी डेउडा प्रतियोगिता आयोजना गरेको थियो। कृषि मार्फत स्थानीय कृषकहरूको जीविकोपार्जनमा सुधार ल्याउने लक्ष्य अनुरूप कृषि मेला आयोजना गरिएको हो।
कि अहिले सबैभन्दा धेरै चाहिँ नि कृषि योग्य जमिन भएको चाहिँ नगरपालिका, क्षेत्रफलका हिसाबले सानो तर चाहिँ नि कृषि योग्य जमिन चाहिँ नि धेरै भएको नगरपालिका यो हाम्रो हो। र यहाँ विविधता छ। तपाईँको एकदम चाहिँ नि तल्लो उसमा हाइटमा हुने उचाइदेखि लिएर लेकसम्ममा हुने खालका बालीहरू यहाँ हुने गर्दछ। र अहिले हामीले विशेष गरी सिजनल र बेमौसमी, मौसमी र बेमौसमी दुई किसिमको चाहिँ नि अहिले तपाईँहरूले पनि अवलोकन गर्नुभयो, त्यो किसिमले चाहिँ नि बालीहरू आएका छन्।
नगरपालिकामा सञ्चालित माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको शुक्रबार समापन गरिएको छ। बुधबारबाट भानोदय माध्यमिक विद्यालय 9-20 बाजुरामा सञ्चालन भएको माध्यमिक विद्यालय स्तरीय प्रतियोगिताको मुख्य उद्देश्य स्थानीय खेलाडी उत्पादन गर्ने रहेको जनप्रतिनिधिको भनाइ छ।
आज खास गरी हामीले यो राष्ट्रपति रनिङ सिल्डमै यसलाई चाहिँ नि कृषि मेलालाई पनि प्रदर्शन गर्नुका पछाडि खेलका निम्ति, खेल हेर्नका निम्ति जो आफैमा खेलाडी छन्, विद्यार्थीहरू छन्, शिक्षकहरूको उपस्थिति भएको छ। त्यो एउटा समूहले चाहिँ नि यता कृषि मेला प्रदर्शनीलाई पनि हेरोस् र कृषि मेलामा आउनुभएका तमाम चाहिँ नि कृषकहरू हुनुहुन्छ, उहाँहरूले खेलसँग पनि उहाँहरू जोडिनु भयो भने त्यसले राम्रो मेसेज दिन्छ भनेर हामीले दुईटैलाई एउटैसँग जोडेका हौँ।
वुढीगंगा नगरपालिकाले टिभी टुडे टेलिभिजनका अध्यक्ष जनकराज पन्तको नेतृत्वमा नगरपालिकामा पुगेको टोलीलाई सम्मान समेत गरेको छ। स्थानीय तहले सञ्चालन गरेका विकास निर्माणका गतिविधिलाई राष्ट्रिय स्तरसम्म पुर्याएको भन्दै टेलिभिजनको प्रशंसा समेत गरेको छ। समानान्तर र जनसहभागितामूलक विकासलाई जोड दिएर वुढीगंगा नगरपालिकाले विकासका क्रियाकलापलाई सञ्चालन गरिरहेको देखिन्छ।